भूकम्पले क्षतिग्रस्त भएको भानु माध्यमिक विद्यालय दरबार हाईस्कुलको पुनर्निर्माणको काम सुरु गरिएको छ। चीन सरकारको सहयोगमा पुनर्निर्माण गर्न लागि सो विद्यालयको शुक्रबार एक समारोहका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल र नेपाल स्थित चिनिया राजदूत यु होङले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। भूकम्प पछिको भौतिक संरचना पुनर्निर्माणका लागि 23 जुलाई 2015मा 25वटा पुनर्निर्माणका आयोजनामा नेपाल सरकार, अर्थ मन्त्रालय र चीन सरकारको वाणिज्य मन्त्रालय बीच भएको सम्झौता अनुसार विद्यालयको पुनर्निर्माण कार्य चीन सरकारले गर्न लागेको हो। विद्यालय पुनर्निर्माण कार्यको शिलान्यास गर्दै मन्त्री पोखरेलले तोकिएकै मिति र निर्धारित डिजाइनमा गुणस्तरीय भौतिक संरचनाको निर्माण हुनेमा आफू विश्वस्त रहेको बताए।
जनवादी गणतन्त्र चीन सरकार आफैले छानेको निर्माण व्यवसाय मार्फत 20 महिनाभित्र दरबार हाई स्कुल पुनर्निर्माण हुन गइरहेको जानकारी पाउँदा हामी सबै हर्षित भएका छौँ। पठन पाठनलाई सहज, सरल, विश्वसनीय र प्रभावकारी बनाउन अति आवश्यक भौतिक संरचना निर्माण तोकिएको समयमा पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। पुनर्निर्माण पश्चात यस विद्यालयका विद्यार्थीहरूले सुरक्षित र सुविधा सम्पन्न वातावरण गुणस्तरीय शिक्षा प्राप्त गर्नेछन् भन्ने कुरा म विश्वस्त छु।
समारोहमा चिनिया राजदूत होङले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि दुई देशबीचको सम्बन्ध दिगो रूपमा अघि बढेको बताइन्। नेपालको सामाजिक आर्थिक उत्थानमा चीन सरकारको निरन्तर सहयोग रहिरहने समेत उनले बताइन्।
सन् 2018 को जुनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको सफल भ्रमण गर्नुभयो। दुई देशका नेताहरूले चीन र नेपाल बीचको परम्परागत मित्रतालाई अझ मजबुत पारी दुई देशबीचको पारस्परिक हितको सहयोगलाई विस्तार गर्दै लैजाने विषयमा सहमति हासिल गर्नुभयो। पुस्तौं पुस्ताको मैत्रीपूर्ण चौतर्फी सहयोगी साझेदारी सम्बन्धको नयाँ युगमा सिर्जना गर्ने विषयमा पनि सहमति भएको छ। दुई पक्षले संयुक्त वक्तव्य प्रकाश गरेका छन्, जसमा चीन सरकारले नेपालको आर्थिक सामाजिक विकासका लागि आफ्नो क्षमता अनुसार सहयोग उपलब्ध गराउँदै जानेछ र भूकम्पपछिको पुनर्निर्माण कामलाई अगाडि बढाउनेछ र नेपाली विद्यार्थीहरूलाई पढी छात्रवृत्ति र तालिम अवसर उपलब्ध गराउनेछ। शिक्षा र संस्कृति आदि क्षेत्रहरूको सहयोगलाई पनि मजबुत पार्नेछ।
भूकम्प पछिको पुनर्संरचना, शिक्षा, स्वास्थ्य लगायत समृद्ध नेपाल सुखी नेपालीको अवधारणा पूरा गर्न चीनको साथ रहने राजदूत होङको प्रतिबद्धता छ। चीन सरकार आफैले छानेको निर्माण व्यवसायीद्वारा पुनर्निर्माण गर्न लागि यो विद्यालयको 20 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। 165 वर्ष पहिले स्थापना भएको यो विद्यालय मुलुककै जेठो विद्यालय हो।